राजधानीमा दिनदहाडै गोली हानी निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको हत्या भएको छ। दिउँसो 3:15 बजेतिर मोटरसाइकलमा आएका दुई सुटरले राजधानीको शान्तिनगर स्थित ओम शान्ति चोकमा गोली प्रहार गरी उनको हत्या गरेका हुन्। गोली लागेपछि उपचारको लागि नजिकैको सिभिल अस्पताल लगिएको भए पनि डाक्टरहरूले उनलाई मृत घोषणा गरेका थिए। सिभिल अस्पताल ल्याउँदै उनको मृत्यु भइसकेको अस्पतालले जनाएको छ। बा 13 49 48 नम्बरको प्राडो गाडी चढेर शान्तिनगर स्थित आफ्नो निवासबाट अनामनगर स्थित महासंघ कार्यालय आउने क्रममा गौचनमाथि बानेश्वरको प्रयाग मार्ग नजिकै गोली हानी हत्या गरिएको थियो। उनको घर र घटनास्थल करिब 50 मिटरको दूरीमा रहेको छ। कच्ची सडक र मोड रहेका कारण एकदमै सुस्त गतिमा गाडी चलिरहेको ठाउँमा सबैभन्दा पहिले मास्क लगाएका एकजनाले चालकको सिटतिर ढुङ्गा हाने र अर्कोले गौचन बसेकोतर्फ दुई राउन्ड गोली प्रहार गरेका थिए। प्रहरीका अनुसार उनको गाडीको सिसा छेडेर गौचनको पेटमा गोली लागेको थियो। सिभिल अस्पताल लगत्तै डाक्टरहरूले गौचनको मृत्यु भएको जानकारी दिएका थिए। घटनास्थलको अवलोकनपछि काठमाडौँ प्रहरी परिसरका एसएसपी रामदत्त जोशीले अज्ञात युवाहरूले सडकमा ढुङ्गाले गाडीको सिसामाथि प्रहार गरी गौचनमाथि गोली हानेको बताएका छन्। गोली चलाउने समूहले पहिले चालकको अगाडितर्फ सिसामा ढुङ्गा प्रहार गरी गाडी रोकिएपछि दुई राउन्ड गोली प्रहार भएको थियो। गाडीको सिसा छेडेर गौचनको पेटमा दुईटाइ गोली लागेको थियो। राजधानीको व्यस्त क्षेत्रमा दिनदहाडै गोली प्रहार गरी हत्या भएपछि बानेश्वर क्षेत्र अहिले निकै आतंकित बनेको छ। गौचनलाई गोली प्रहार गर्ने समूहको यकिन नभएको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीमाथि गोली प्रहार गर्नेको खोजी भइरहेको पनि प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 3:15 बजेतिर मोटरसाइकलमा आएका दुईजनाले गौचनमाथि गोली हानेको जनाएको छ। योजना अनुसार पेशेवर सुटरबाट नै उनको हत्या भएको प्रहरीको निष्कर्ष छ। चालक भने अहिले सुरक्षित छन्। उनलाई सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। व्यवसायी गौचनसँग ठूलो रकम माग गरिएको र नदिएपछि अज्ञात समूहले उनीमाथि गोली चलाएको हुन सक्ने प्रहरीले आशंका व्यक्त गरेको छ। गोली हानी हत्या भएपछि राजधानीको सबै नाकामा अहिले सुरक्षा व्यवस्था निकै कडा पारेको छ। यसरी दिनदहाडै राजधानीमा गोली प्रहार गरी एकजनाको हत्या भएको विषयमा तपाईँ के भन्नुहुन्छ? के हाम्रो राजधानी काठमाडौँ सुरक्षित छ जस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको यस्तै रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।